पढ्न मन म 13-14 वर्षको उमेरमा काठमाडौँमा आएँ।
कति वर्षको उमेरमा तपाईँ काठमाडौँ आउनु धादिङबाट?
काठमाडौँ आएर मैले पढ्न थालेँ।
पहिलोपटक काठमाडौँ आउँदाको त्यो क्षण याद छ? किनकि त्यति बेला सदरमुकामबाट तपाईँको हाइवेसम्म आउनको लागि पनि मुस्किल थियो, हाइवेबाट तपाईँ काठमाडौँ आउन पनि मुस्किल थियो,
छ छ छ म धादिङको ज्यामरुङबाट धादिङ बेसी आइपुगेँ। धादिङ बेसीबाट मलेखुसम्म आउनको लागि त्यतिखेर सडक चाहिँ बनेको थियो, ट्र्याक्टरमा चढेर, कच्ची सडक थियो।
अलिक कच्ची थियो।
म ट्र्याक्टरमा बसेर आएँ। ट्र्याक्टरमा बसेर म मलेखु आएँ। अनि मलेखुमा आएर म ट्रक चढेँ। त्यो ट्रकबाट म काठमाडौँ आइपुगेँ 2:30 बजे राति, 2:30 बजे।
राति 2:30 बजे।
अनि धरहराको अब त्यस्तै भयो, किनभने बेलुका चाहिँ मलेखु आइपुगेँ।
किन
मलेखुबाट ट्रक चढेँ 10:30 11 बजे। त्यसपछि 2-3 बजे काठमाडौँ आउँदाखेरि। अनि धरहराको फेदमा धरहरादेखि धरहराको फेदमा म 3-4 घन्टा सुतेँ।
धरहरा आउनुभयो पहिलोपल्ट तपाईँले धरहरा देख्नुभयो,
किन भन्दाखेरि अब 2:30 बजे म ओर्लिएँ धरहरामा, त्यतिखेर त बस पार्क त्यतै थियो होइन। त्यसपछि यसो कहाँ जाने भन्दा राति थियो, यहीँ सुत्छु भनेर अनि धरहराकै पेटीमा म सुतेँ। धरहराको पेटीमा सुतेर यसो बिउजिँदाखेरि बिहान 6:30 भइसकेको रहेछ। अनि त्यसपछि म कालधारामा आफन्त कहाँ पुगेको मान्छे,
आफन्तमा बस्नुभयो।
आफन्त कहाँ बसेँ, त्यहीँ बसेर पढेँ, त्यहाँ पनि काम गरेँ। त्यसपछि बस्दै काम गर्दै पढ्दै सबै काम गरेँ मैले।
तपाईँ बस्दै काम गर्दै गर्नुभएको
जीवनमा मैले नगरेको कामै छैन। पत्रिकामा
के के काम गर्नुभयो? एउटा पत्रिका हकरको रूपमा काम गर्नुभयो,
पत्रिका हकरको रूपमा पनि काम गरेँ, पत्रकारिता पनि गरेँ, रिपोर्टिङ पनि गरेँ, व्यवस्थापन पनि गरेँ, अरू काम पनि गरेँ।
यो बाहेक अरू काम पनि गर्नुभयो?
जस्तो अब मैले गरेका कामहरू के के छ भन्दाखेरि, होइन म त अब पत्रकारिता आइसकेपछि त म हकरकै रूपमा काम गरेँ होइन।
हो, त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि मैले के गरेँ भन्दाखेरि तपाईँको स्कुल पढ्नुभन्दा चाहिँ पहिला अब घरमा त काम गर्नु परिहाल्यो होइन। किसानको रूपमा पनि अब तपाईँको गोठालो जाने काम गरेँ मैले होइन, गाईबस्तु चराएँ मैले, त्यो सबै काम गरेँ। त्यसपछि काठमाडौँ आइसकेपछि म चाहिँ जुन आफन्त कहाँ बस्दाखेरि पनि बजारमा जाने, तरकारी किनिदिने, तरकारी किनेर ल्याउने काम पनि गरेँ, सबै काम गर्थेँ म होइन। त्यसपछि म ठ्याक्कै आफूलाई युटर्न गरेर पत्रकारितामा आएँ।